न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म नमराज भण्डारी। 6 महिनादेखि बस्न नसकेको संवैधानिक परिषद सम्बन्धीको बैठक सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्न बिहिबार रासोपाको सरकार बनेपछि पहिलो पटक बस्यो। संवैधानिक परिषदको बैठकले चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। नेपालको न्यायिक इतिहासमा वरिष्ठतम न्यायाधीशको साटो चौथो वरीयताका न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस भएको यो पहिलो घटना हो। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित वरिष्ठतम न्यायाधीश कुमार रेग्मी, हरि फुयाललाई छाडेर चौथो वरीयताका क्रममा रहेका शर्मालाई संवैधानिक परिषदले प्रधान न्यायाधीशमा प्रस्ताव गरेको हो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेमा उनी 33औं प्रधान न्यायाधीश बन्नेछन्। 2076 वैशाख 6 मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका शर्मा संसदीय सुनवाईबाट अनुमोदन भएकोमा पुरै कार्यकाल अर्थात् 6 वर्ष प्रधान न्यायाधीश रहनेछन्। प्रजातन्त्रको पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले 6 वर्ष कार्यकाल पूरा गरेका छैनन्। 6 वर्ष कार्यकाल पूरा गर्दा उनी वैशाख 2079सम्म प्रधान न्यायाधीश रहनेछन्। 2092 सालमा मात्रै 65 वर्ष पुग्नेछन्। संवैधानिक परिषदले प्रधान न्यायाधीशमा डाक्टर शर्मालाई सिफारिस गरेको प्रति मतभेद पनि भएको थियो। प्रचलित परम्परा तोडेर शर्मालाई प्रधान न्यायाधीश बनाउने परिषदका अध्यक्ष रहेका प्रधानमन्त्री बालेन शाहले सिफारिस गरेपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्ष दलका नेता भीष्मराज आङदव्यले असहमति जनाएका छन्। प्रधान न्यायाधीश सिफारिसमा रोलक्रम मिचिएपछि उनीहरूले असन्तुष्टि जनाएका हुन्। त्यसका बावजुद पनि डाक्टर शर्माको नाम सिफारिस गरिएको हो। काङ्ग्रेस एमाले पहिले नै सरकारले कसैलाई बनाउने भनेर प्रधानमन्त्री तयार रहेको र क्रमभङ्गता हुने आशंका गरेका थिए। अन्तत त्यो साबित नै भएको छ।
राज्यका संवैधानिक आयोगहरूमा वा पदहरूमा नियुक्त हुने व्यक्तिहरू योग्य हुन्, सक्षम हुन्, इमान्दार हुन् भन्ने नै हो। त्यो खालको व्यक्तिहरूलाई सिफारिस गर्नको निम्ति हाम्रो कार्यविधि कस्तो बनाउनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। छलफल गर्दै गर्दा धेरै चिजको व्यवस्थासहित नियुक्त भएर गएका व्यक्तिहरू जसले नियुक्त हुने बेलामा आफ्नो कार्ययोजना पेस गरेका छन्, कार्ययोजना अनुसार चले कि चलेनन् भन्ने कुरा मूल्याङ्कन गर्ने, अनुगमन गर्ने निकाय कुन हो, त्यसलाई उनको कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषय एउटा मूल मुद्दाको रूपमा हामीले छलफल गऱ्यौँ। त्यसपछि निर्णय भइसकेपछि स्वीकृति र अस्वीकृति जो निर्णय हामीले गऱ्यौँ सिफारिसको, त्यो व्यक्तिको स्वीकृति हुनका कारण के के हुन् र अस्वीकृत हुनका कारण के के हुन् भन्ने कुरा पनि सार्वजनिक गर्नुपर्छ।
सुनवाईमा जाने योग्य भएर जाने सदस्यहरूलाई एकाउन्टेबल कसरी बनाउने त, जनताप्रति अथवा संसदप्रति जवाफदेही कसरी बनाउने भन्ने विषय नै आज बढी उठेको छ। त्यसमा हामी चाहिँ सम्बन्धित समितिहरूले जवाफदेही बनाउने कुरा छँदैछ। साथसाथै सुनवाई समितिमा पनि आफ्नो कार्ययोजनाहरू प्रस्तुत गर्ने हुन्छ। त्यो समितिले त्यो चाहिँ आगामी दिनको लागि त्यो सुनवाई भएर गएका व्यक्तिहरू जवाफदेही भइराख्ने कार्ययोजनाका साथ भन्ने कुरामा बढी छलफल भयो। त्यसमा राम्रो समझदारी पनि भएको छ कि सुनवाई भएर जाने पदाधिकारीहरू जवाफदेही बन्नुपर्छ भन्ने नै हाम्रो समझदारी भएको छ।
को हुन् त प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर शर्मा? 2027 असार 4 मा पर्सामा जन्मिएका शर्मा नेपाल ल क्याम्पसका कानुनमा स्नातक र भारतको पुणे विश्वविद्यालयमा कानुनमा स्नातकोत्तर गरेका उनले श्रम कानुनसँग सम्बन्धित विषयमा विद्यावारिधि गरेका छन्। भारतको पुणे विश्वविद्यालयबाट एलएलएम तथा त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुन विद्यावारिधि पीएचडी उपाधि हासिल गरेका छन्। उनी पुनरावेदन अदालतको अतिरिक्त महान्यायाधीशमा नियुक्त भएर अस्थायी न्यायाधीशको व्यवस्था हटाइएपछि अवकाश भएका शर्मा पछि चोलेन्द्र शमशेर जबरा न्यायाधीश भएको बेलामा उनी सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रियाबाट अनुमोदन भएका हुन्। कानुन व्यवसाय पृष्ठभूमिका श्रेष्ठले विभिन्न कम्पनी तथा संस्थाहरूमा कानुनी सल्लाहकारको रूपमा समेत काम गरेका थिए।
2070 जेठ 27 गतेदेखि 2072 मङ्सिर 26 गतेसम्म उनी उच्च अदालतका अतिरिक्त न्यायाधीशका रूपमा कार्यरत रहे। 2076 वैशाख 6 मा सर्वोच्च अदालतमा नियुक्त भएपछि उनले संवैधानिक तथा जटिल प्रकृतिका मुद्दाको सुनवाईमा भूमिका निर्वाह गर्दै आएका छन्। उनको विगतलाई हेर्ने हो भने सर्वोच्च अदालतमा नियुक्त न्यायाधीश डाक्टर मनोज शर्माको योग्यतामाथि प्रश्न उठाइएको थियो। 2075 साल चैत 19 गते न्याय परिषदले सर्वोच्च अदालतका लागि 5 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो। त्यसमध्ये शर्माको नाम विवादमा तानिएको थियो। त्यसक्रममा डाक्टर शर्मालाई संविधान र कानुनले निर्दिष्ट गरेको योग्यता, क्षमता र दक्षता नभएका व्यक्तिका रूपमा चित्रित गरिएको थियो। फागुन 26 मै न्याय परिषदले सपना प्रधान मल्ललाई 1 नम्बरमा राखेर क्रमशः कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको थियो। अहिलेसम्मको प्रचलन अनुसार वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश बन्ने चलन थियो। यही प्रचलनले सपना प्रधान मल्ल नै प्रधान न्यायाधीश बन्छन् भन्ने आकलन समेत भइरहेको थियो। निवर्तमान प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत गत चैत 18 गते अनिवार्य अवकाशमा गएपछि मल्ल अहिले कायम मुकायम प्रधान न्यायाधीशको भूमिकामा मात्रै छिन्। तर सरकारले चर्चामै नरहेका र कसैले नसोचेका व्यक्तिलाई नै सिफारिस गरेको हो। रासोपा सभापतिको पनि सन्देश थियो, सरकार विधि र प्रक्रिया मिच्दैन। यस्तो भयो भने 33औं तथा दोस्रो महिला प्रधान न्यायाधीशका रूपमा सपना मल्ल बन्ने थिइन्। तर बालेन शाह नेतृत्वको संवैधानिक परिषदले चौथो नम्बरका न्यायाधीशलाई रोजेपछि कामो प्रधान न्यायाधीश सपना मल्ल सर्वोच्च अदालतको प्रधान न्यायाधीश बन्नबाट रोकिइन् भने रोलक्रम मिच्दै शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्दा वरिष्ठताका आधारमा आफू प्रधान न्यायाधीश बन्ने सपना चकनाचुर बनेको छ। अब आफूभन्दा चौथो वरीयता क्रमलाई नै नेतृत्व मानेर जान्छन् कि के गर्छन् भन्ने चासो पनि त्यत्तिकै छ। त्यतिखेर हामीसँग कुराकानीका लागि टेलिफोन संवादमा हुनुहुन्छ डाक्टर विपिन अधिकारी, संविधानविद। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अहिले संवैधानिक परिषदको बैठकले वरीयता क्रमलाई तोड्दै चौथो वरीयता क्रममा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको छ। यसलाई तपाईँ संविधानविदका हैसियतले चाहिँ कसरी लिनुहुन्छ?
यो हामी कहाँ जुन चलेको वैधानिक तथा न्यायिक परम्परा छ त्यस अनुसारको भएन। यद्यपि संवैधानिक रूपमा कुनै पनि कसलाई प्रधान न्यायाधीश नियुक्त गर्ने भन्ने कुरामा त्यो वरिष्ठता मात्र एउटा योग्यता होइन। प्रधान न्यायाधीश बन्नका लागि चरित्र पनि चाहिन्छ, संवैधानिक दृष्टिकोण पनि चाहिन्छ, प्रशासनिक क्षमता पनि चाहिन्छ र सार्वजनिक रूपमा विश्वास आर्जन गर्न सक्ने व्यक्तित्व पनि हुनुपर्छ भन्ने कुरा छ। त स्वतः एउटा अटोमेटिक प्रमोसन जस्तो संवैधानिक नियुक्तिको कुरामा हुँदैन। त त्यो प्रधान न्यायाधीशका हकमा पनि लागू हुन्छ, कन्स्टिट्युसनल लिडरसिप क्वालिटी पनि हेरिन्छ। तर यहाँ प्रश्न के हो भने कि परम्परागत रूपमा जहिले पनि हामी कहाँ एउटा अपवाद छ, नभए सामान्य रूपमा जहिले पनि वरिष्ठतम न्यायाधीशहरूलाई नै प्रधान न्यायाधीशको रूपमा नियुक्त गरिएको छ। त्यसका विभिन्न कारणहरू छन्। त्यो अदालतको जुन स्वतन्त्रता छ यस उप कार्यकारिणीको प्रभाव या संवैधानिक प्रणालीमा सार्वजनिक आस्थालाई अलिकति यी तिनैवटा विषयहरूलाई अलग राखेर अनि चाहिँ गर्नुपर्ने त्यो पद्धति चलेको हो। त हामी कहाँ यदि वरिष्ठतालाई मानिँदैन भने किन मानिएन भन्ने बारेमा प्रष्ट एउटा दह्रो कारण पनि हुनुपर्दछ। त्यो चाहिँ एउटा विवेकजन्य आधारहरू देखिनु पर्दछ र साङ्गठनिक रूपमा न्यायोचित पनि मानिनुपर्छ। अब त्यस्तो आधारहरू चाहिँ हामी अहिलेको जुन चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो एक्टिङ, उहाँको सन्दर्भमा उहाँलाई नगर्नुपर्ने प्रधान न्यायाधीशका रूपमा त्यस्तो कारणहरू सार्वजनिक रूपमा आएको छैन। त यो चाहिँ हाम्रो परम्परा भन्दा अलिकति फरक किसिमको नियुक्तिको सिफारिस चाहिँ हो।
अब अहिले आएर यो जुन परम्परा छ त्यो तोडिनुको प्रमुख कारण चाहिँ के पाउनुहुन्छ र प्रमुख प्रतिपक्ष दल राष्ट्रिय सभाका अध्यक्षले समेत त्यो सिफारिसमा चाहिँ फरक मत राख्दै गर्दा के गुन्जाइस हुन्छ?
अब फरक मत राखेर त अब अहिलेको अध्यादेश अनुसार त्यसको अर्थ भएन। अब यसै पनि संवैधानिक प्रणालीमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नियुक्तिको अधिकार भनेको प्रधानमन्त्रीको अधिकार हो। त संवैधानिक परिषदमा पनि अरूले गर्ने भनेको त प्रधानमन्त्रीको उम्मेदवारलाई सहमति दिने हो र जबसम्म सबैको सहमति प्राप्त हुँदैन प्रधानमन्त्रीले अगाडि बढ्नु हुँदैन भन्ने मान्यता हो। तर अब चाहिँ के भन्दाखेरि त्यो वरिष्ठताको चाहिँ परम्परालाई छोडेर प्रधानमन्त्रीले अगाडि हिँड्नु भएको छ र उहाँले चाहिएको अहिले अध्यादेश बमोजिमको बहुमत पनि प्राप्त गर्नुभएको छ। तर अब यसको चाहिँ खास कुनै पनि व्यक्तिलाई यदि जो लाइनमा छ वरिष्ठतालाई मानिआएको प्रचलन छ, वास्तवमा त्यो रिजिड रूपमा त्यो नियमलाई हामी कहाँ स्थापित गरिएको छ व्यवहारमा एकदम कठोर रूपमा। अब त्यसलाई हामीले नचलाउ के त्यसलाई मिचेर हिँड्दाखेरि प्रष्ट रूपमा देखिनु पर्यो कि किन त्यसो गरियो भनेर। अब अहिले चाहिँ माननीय न्यायाधीश सपना प्रधानको कुरो चाहिँ के त भने उहाँको त्यस बेला सुरुमा नियुक्ति हुँदाखेरि उहाँ चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो एमालेको भन्ने बाहेक अन्य किसिमको टिप्पणीहरू छैन। तर त्यो क्षमतामा उहाँले जुन गरेका कामहरू छन्, अहिलेसम्मको उहाँको जुन एचिभमेन्ट छ त्यो त क्रेडिबल छ, मोस्ट क्रेडिबल छ। फेरि देशले एउटा महिला प्रधान न्यायाधीश पाउन लागेको अवस्था पनि थियो र उहाँको कन्ट्रिब्युसन छ नेपालको न्याय प्रणाली र यसको सुधार, खास गरी मौलिक अधिकार, महिला र चाहिँ एउटा बालबालिका सम्बन्धी विषयहरूमा उहाँको विशेष दखल पनि छ भने त्यो गर्न सकिने अवस्था थियो। पुराना कारणहरू जे भए पनि त व्यवहारले देखिएको थियो कि उहाँसँग न्यायिक स्वतन्त्रता छ र कार्यकारिणीको प्रभावबाट मुक्त भएर उहाँले न्याय पनि प्रदान गरेको हो भन्ने। त त्यो भन्नुको अर्थ अहिले जसलाई सिफारिस गरिएको छ डाक्टर मनोज, उहाँ पनि एउटा कम्पिटेन्ट मान्छे हो। खालि हामी परम्परालाई निर्वाह नगर्दा त्यो किन गरिएन भन्ने कुरो आम मान्छेले पनि थाहा पाउनुपर्छ। हाम्रो यो प्रजातन्त्र हो, यहाँनिर हरेक मान्छेको चाहिँ हरेक मान्छेले पारदर्शिता खोज्दछ र पारदर्शिताको नियम प्रधानमन्त्रीलाई पनि लागू हुन्छ र यो प्रधानमन्त्रीलाई चेक गर्न भनेरै बनाइएको संवैधानिक परिषद हो। त त्यस कुरामा अब टिप्पणी गर्ने ठाउँ चाहिँ छ।
अब जस्तो सपना प्रधान मल्लको हकमा कुराकानी गर्दाखेरि चाहिँ उहाँले चाहिँ आफूभन्दा चौथो वरीयता क्रम तलको न्यायाधीशलाई प्रधान न्यायाधीश अथवा नेतृत्व मानेर काम गरिरहनुहुन्छ कि अथवा चाहिँ अब के अलग पाटो अथवा राजीनामाको पाटो अथवा के चाहिँ अँगाल्दा चाहिँ ठिक हुन्छ उहाँको हकमा चाहिँ के हुन्छ?
अब हामी कहाँ त्यस्तो पहिले भएको छैन, तर अब कतिपय देशहरूमा खास गरी हाम्रो छिमेकी भारतमा चाहिँ हामीले 70को दशकमा तपाईँ यस्ता किसिमको यो उछिनेर चाहिँ रोल क्रम मिचेर प्रधान न्यायाधीशको नियुक्ति गर्दा जो मिचिने जजहरू छन् उनीहरूले आपत्ति मात्र जनाएनन्, छोडेर पनि हिँडेका छन्। यद्यपि मलाई लाग्दछ अब यो नैतिकताको आधारहरू भनेको धेरै व्यक्तिगत हुन्छन् र सङ्गठनभित्र बसेर अनि मूल्य मान्यताका लागि प्रतिस्पर्धा गर्ने वा मैदान छोडेर जाने भन्ने कुरो त व्यक्तिगत चरित्रको कुरा पनि हो। कतिपयले यसलाई चाहिँ एउटा नैतिक इस्युका रूपमा लिन्छन्, छोडेर हिँड्छन्, कतिले होइन। यो त के हो भने हामी जे गरिएको छ त्यो गलत हो, तर त्यो गलतलाई गलत भनेर पनि आफ्नो जुन एउटा अधिकार छ संविधानले दिएको, कानुनले दिएको, त्यसमा टिकेरै हिँड्छु भन्ने पनि हुन्छ। त हिन्दुस्तानको एउटा प्रचलन चाहिँ मान्छे बिदा भएको, राजीनामा गरेको हामी देख्दछौँ, तर अब त्यो व्यक्तिगत कुरा हो जस्तो लाग्छ मलाई।
अब यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर चाहिँ बालेन शाह प्रधानमन्त्रीले चाहिँ आफू अनुकूलको मान्छेलाई प्रधान न्यायाधीश बनाउन लागेको भन्ने योभन्दा अगाडि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदाखेरि
होइन, मलाई लाग्छ त्यो पनि होइन, त्यो पनि अति व्याख्या हो, त्यो पनि अति व्याख्या हो। यो प्रधानमन्त्रीको अझ भनौँ रासोपाको चाहिँ सुरुदेखिको एउटा स्पष्ट दृष्टिकोण नै छ कि नेपालको ब्युरोक्रेसी, निजामती सेवा, नेपालका चाहिँ सबै सार्वजनिक संयन्त्रहरूले डेलिभर गर्न नसकेको कारण राजनैतिक रूपमा चाहिँ व्यावसायिक नियुक्ति भएको कारणले हो भन्ने त त्यो त उहाँहरूको एउटा स्थापित चाहिँ दृष्टिकोण हो। त्यो दृष्टिकोण उहाँहरूले मतदाता समक्ष पनि राखेको हो। त यो चोरेर, छलेर, हुत्याएर या चाहिँ जबरजस्ती एउटा के भने अँध्यारोबाट चाहिँ उज्यालोमा आएर यस्तो गरेको चाहिँ होइन। त त्यसका बारेमा उहाँहरूसँग डिस्कोर्स छ। त त्यो कुरो मलाई लाग्दैन। तर के चाहिँ स्पष्ट हो भने कि उहाँहरूले पनि यस्ता विषयहरूमा आफ्नो निर्णय गर्दाखेरि अड्डा अदालतको संवेदनशीलतालाई बुझ्नु पर्दछ र यत्रो ठुलो जुन चाहिँ सरकारले अध्यादेश ल्याएर सयौं ऐनहरूलाई संशोधन गरेर अनि विभिन्न सार्वजनिक संरचनाहरूमा हात हालेको परिस्थिति छँदै थियो। अदालतको संवेदनशीलतालाई सम्मान गर्न सकिन्थ्यो होला। त के छ भनेदेखि हुन सकेन। एउटा सरकारको अपेक्षाहरू जो हुन्छ संविधान अन्तर्गत जुन लेजिटिमेट एक्सपेक्टेसन हुन्छ त्यो पुरा नभएको परिस्थितिमा त्यो अधिकार संसदलाई पनि थियो र प्रधानमन्त्रीले अहिलेको परिस्थितिमा संसदलाई पनि मोबिलाइज गरेर अनि कसैलाई चाहिँ यो पद्धतिबाट आउट गर्न सक्नुहुन्थ्यो। तर अब अहिले चाहिँ गर्दाखेरि के भयो भने त्यसले एउटा नियम के स्थापित गर्यो भने त्यो जरुरी छैन कि वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउनु पर्छ भन्ने बित्तिकै हाम्रो देशको सांस्कृतिक राजनैतिक जुन एउटा संस्कृति छ त्यो कल्चर जुन एउटा चालचलन हाम्रो पद्धति दृष्टिकोणहरू छन् त्यो मिसयुज हुन सक्दछ। त त्यसको त्यो खतरा जहिले पनि रहन्छ। तर यो टार्गेटेड एउटा भनौँ एक्टिङ चिफ जस्टिस सपना प्रधानलाई टार्गेट गरेको जस्तो मलाई लाग्दैन। तर उहाँ निश्चित रूपमा उहाँको जुन एउटा सहज दाबी थियो जुन कुराका लागि, अब त्यसमा चाहिँ उहाँले व्यक्तिगत रूपमा चाहिँ असन्तुष्ट हुनुपर्ने कारण चाहिँ छ।
जस्तो अब उहाँको नाम सिफारिस भइसकेपछि संसदीय सुनवाई समितिमा उहाँको नाम जान्छ, त्यो समितिको भूमिका चाहिँ के हुन्छ अब?
होइन, त्यो त अब हाम्रो संसदीय पद्धति हो अनि त्यो पद्धतिमा जहिले पनि जुनसुकै समिति बनाउनुहोस् या नबनाउनुहोस्, जुनसुकै निर्णयका बारेमा चाहे त्यो संसदभित्रको कुनै पनि संरचनाले निर्णय गर्दा त्यो बहुमतीय पद्धति जहाँ पनि कायम हुन्छ त सरकारसँग बहुमत हुन्छ नै। त हाम्रो संविधानले त्यस्तो अवस्थाको सिर्जना गरेको छैन कि यस्ता किसिमका भाइटल निर्णयहरू गर्दाखेरि प्रतिपक्षको बहुमत होस् या बहुमत चाहिँ हाउसभित्रको बहुमत र प्रतिपक्षको प्रतिनिधित्व सँगसँगै बाहिरका एक्सपर्टहरूलाई पनि त्यो प्रक्रियामा समावेश गराइयोस्। अब हामी कहाँ नबुझेर नजानेर र धेरै चाहिँ जान्ने नजान्ने मान्छेले धेरै घमण्ड गरेर राखेको प्रावधान हो यो संसदीय सुनवाईको। त त्यस हुनाले त्यसबाट धेरै ठुलो परिवर्तनको आश गर्नु हुँदैन। त्यो के भने सरकार जतापट्टि जता मल्को उतै ढल्को हो। संसदीय सुनवाईको अर्को कुनै पनि न्यायिक वर्चस्व चाहिँ स्वतन्त्र रूपमा स्थापित हुन सक्दैन।
अब उहाँको कार्यकाल करिब 6 वर्ष हुन्छ। उहाँको यो कार्यकालमा यो 6 वर्षको अवधिमा चुनौती चाहिँ के देख्नुहुन्छ?
यस्तो छ, अब नयाँ प्रधान न्यायाधीश मैले अघि पनि भने उहाँको असक्षमताको कुरा चाहिँ होइन, तर सरकारले जहिले पनि निर्णय गर्न सक्दछ। खास गरी हाम्रो संवैधानिक परिषद भनेको प्रधानमन्त्रीको परिषद नै हो। प्रधानमन्त्री जहाँ नेतृत्व गर्दछन् प्रधानमन्त्रीको एक्जिक्युटिभ पावर विषय हो र त्यो एक्जिक्युटिभ पावरमा बाघको दाबी प्रधानमन्त्रीकै हुन्छ। त त्यसलाई रेसनलाइज गर्ने तौर तरिका चाहिँ छ कि छैन भन्ने कुरा हामीले हेर्ने हो। त अहिले उहाँहरू जस्तो अब सिनियरिटीलाई एक्सेप्ट नगरेपछि पनि जसलाई उहाँहरूले स्वीकार गर्नुभएको छ, उहाँ एउटा योग्य प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश हुनुभएछ भने होइन, र उहाँसँग त्यो क्षमताहरू छन् जुन क्षमताले त्यो पदको गरिमा उहाँले राख्न सक्नुहुन्छ। त एउटा के हुन्छ भने जुडिसियल क्याडरको रूपमा आफ्नो व्यक्तित्व निर्माण गरेको र निरन्तर एउटा न्यायकर्मीकै रूपमा आफूलाई चाहिँ स्थापित गरेको मान्छेले अनि नेतृत्वदायी भूमिका पनि निर्वाह गर्न सक्दछ भन्ने कुरामा शङ्का छैन। उहाँ चाहिँ के भन्दाखेरि पढे लेखेको मान्छे पनि हो, अपार्ट फ्रम बिइङ अ जज, त उहाँसँग त्यो क्षमता छ। अब कुरा के भने सरकारले चाहिँ अनुचित अपेक्षा गर्नु हुँदैन र नेतृत्वले चाहिँ मलाई बाटो बिराएर प्रधान न्यायाधीशमा सिफारिस गरेको भनेर लाइक पनि हुनु हुँदैन। अब त्यो दुईटा कुरामा चाहिँ तटस्थ हुनुपर्छ, हामी कहाँ त्यो न्यायिक परम्परा छ भने।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। प्रधान न्यायाधीश सिफारिसमा पहिलोपटक स्थापित परम्परा मिचिएपछि विपक्षी दलहरूले आपत्ति जनाएका छन्। प्रधान न्यायाधीश सिफारिसप्रति असन्तुष्टि जनाउँदै सरकार सर्वसत्तावादतर्फ अगाडि बढेको आरोप लगाइरहेका छन्। नेपाल बार एसोसिएसनले भने संवैधानिक परिषदले प्रधान न्यायाधीशमा गरेको सिफारिसको विषयमा आफ्नो धारणा भोलि मात्रै सार्वजनिक गर्ने बताएको छ। यो विषयमा पूर्व पदाधिकारीहरूसँग छलफलपछि मात्र धारणा बाहिर ल्याउने तयारी गरिएको छ। अहिले सर्वोच्च अदालतमा 22,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। 5 देखि 8 वर्षसम्मका पुराना मुद्दा फर्स्यौट गर्न विशेष अभियान फाँट खडा गरिए पनि अपेक्षित रूपमा प्रभावकारी नतिजा आउन सकेको छैन। उनी प्रधान न्यायाधीश बनेमा पूर्ण कार्यकालमा मुद्दाको चाप घटाउने पहिलो प्राथमिकता हुने देखिन्छ। मुद्दाको सुनवाईमा हुने ढिलाइ कम गर्नु, फर्च्यौट दर बढाउनु र विवाद रहित न्याय दिनु उनको नेतृत्वको परीक्षा समेत बन्नेछ। परिवर्तित राजनैतिक परिवेश, आन्दोलनपछिको न्यायिक दबाव, थुप्रिएका मुद्दा र संस्थागत अविश्वासबीच सर्वोच्च अदालतले नयाँ प्रधान न्यायाधीश पाउँदैछ। शर्माका लागि यो केवल पद उन्नति मात्र होइन, न्यायालयप्रति घट्दो जनविश्वास पुनर्स्थापना गर्ने ऐतिहासिक अवसर पनि हो। अब उनको नेतृत्वले न्यायालयलाई पारदर्शिता, प्राथमिकता र विश्वसनीयताको नयाँ दिशातर्फ लैजान्छ कि सक्दैन भन्ने आगामी समयले बताउनेछ। अवस्था आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।